Hello everyone, welcome back to my YouTube channel. It's me Puja Ghising. आजको भ्लग अलिक स्पेसल छ, सो ढिला नगरी let's get start.
Guys, आज चाहिँ हामी यसरी घुम्न जाँदैछौँ। हाम्रो भिडियो हेर्न सक्नुहुनेछ।
यो हो धरान बजार। हामी चाहिँ दमकदेखि तिनजना गएको थियौँ र धरानमा पुगेर चाहिँ साथीलाई भेटिसकेको छौँ। हामीले चाहिँ खानेकुरा किन्नुपर्ने थियो र बजारतिर खानेकुरा किन्नलाई डुलिरहेछौँ यसरी। हामी जाने लोकेसन भनेको चाहिँ धरानको श्रम संस्कृति पार्क ओसोदेखि चाहिँ अलिकति मासतिर रहेर ग्ल्याम्पिङ नेपाल भन्ने ठाउँमा चाहिँ जाँदैछौँ हामी क्याम्पिङको लागि। यस गाइज।
आइया, ठाउँ सानो भएर यस्तो भएको होला।
पुनः सर, माथिबाट घुमाउनु त, म यसरी निक्लिन्छु।
अब चाहिँ हामी धरानको भानुचोकबाट अटो चढेर हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ।
ठिक छ?
ठिक छ, ठिक छ, दामी गाउनु हुँदो रहेछ है हाम्रो यहाँ अटोको अङ्कल चाहिँ।
राजेश भाइहरूको झेलमा परेको भाइको त।
हो र। ठिक छ, हेर। ल, लिएर आऊ, जाँदै गर्छौँ। केटीहरू चाहिँ तिन चारजना चाहिँ पछाडि नै छन् आउँदै गरेको। तल धरान बजार देखिरहेको छ यहाँनिर। यिनीहरू आइपुगेर गएको यसो माथितिरदेखि यसो हेर्नलाई। यता हेर त, फिगर त फेरि कोको कोला। पारि पारिको नजारा चाहिँ यस्तो देखिरहेको छ। हामी चाहिँ सनसेटहरूको नि भिडियो लिन पाउँछौँ होला भनेर चाहिँ अहिले चाहिँ हामी यहाँ 4:30तिर आइपुगेको। घामै छैन, यस्तो हुस्से लागिरहेको छ कि घामै छैन यार। हेलो, मेरो साथीले चाहिँ यता भिडियो बनाइदिँदैछ। आजको मेरो आउटफिट छ यस्तो गर्नु अरे। नो मेकअप, दिलवाली सिम्पल ड्रेसअपमा।
काली काली।
अनि चप्पलै छोडेर हिँड्नु। जाउँ। हेर्नु त, ग्ल्याम्पिङ नेपाल प्राइभेट प्रपर्टी, निजी जग्गामा अनुमति बिना प्रवेश निषेध। आज चाहिँ हामीले सिसी क्यामेराले बचाउनेछ।
ए, कस्तो खालको यो यस्तो डराउने किन आएको हौ? यो यस्तो डराउने किन आएको हौ?
हामीलाई चाहिँ यहाँको नाइटको नजारा चाहिँ एकदम मन परेर आएको। ठिक छ, दिउँसोको यस्तो छ। अब यहाँ बहिनीहरूले चाहिँ हेर न, म देखेको थिइनँ क्या, भिडियो गरिरहेको रहेछ क्या। आया। सुलुलुलु। फोन पनि यो बन्द गर त, म पनि बस्छु।
तिनजना बस्छु। ओ, यो पूजा दिदीलाई गेट आउट हानिदेऊ। किन ओभरटेक हानेको?
बिस्तारै हल्लाउने, मैले हात समातेको छैन नि उता फेरि त्यहाँ। सुन न, हेर न, भरे अनुसारलाई चाहिँ सेतो लुगा लगाएर हल्लाइदिनुपर्छ। के लेखेको माथि? ग्याम्ब्लिङ लेखेको रहेछ है त। तिमीलाई कस्तो लाग्यो, कस्तो लाग्यो भन त? यहाँ चाहिँ आउनु भएर सरसफाइ गरिदिँदै हुनुहुन्छ, लाइटहरू बालिदिँदै हुनुहुन्छ। हामी चाहिँ आज, तिमी चाहिँ त्यो ठाडोवाला भिडियो बनाऊ न। ऊ त्यो, ऊ त्यसमा, त्यो उसमा, ए, ड्रिम क्याचरमा।
ए।
हजुर, म त एक राउन्ड घुमेर आउनु पर्यो। यहाँ पनि रहेछ त, तिमीहरू देखेको रहेन हेर। आज तिमीहरू त बाँदर जत्तिकै हुने रहेछ त अनि।
म त पिन खेल्नु आएको।
त्यो झऱ्यो त। बनाऊ त। लु बस।
चुट्टो भने चाहिँ?
हजुर, चुट्टो भने चुटिँदैन होला। सासै रोकियो यार मेरो त। उयो। खोइ नि त। के हो यो? भरे यहाँ मरिरहेको अरे भोलिपल्ट बिहान खाएर।
सगुना हाँसेको फेरि। हल्लाइदेऊ न हौ, हल्लिन। यो त सब भिजेछ पानीले राति। उता यता चाहिँ नझार नि फेरि आएर। नहल्लाउ प्लिज, म झर्छु झर्छु। अब रिङ्गटै लाग्यो है। म यहाँको पनि तपाईँलाई देखाइहाल्छु ल। बेट अम्बो।
सबैभन्दा भर्खरको मान्छेलाई हरायो होइन, ठिक छ।
चटपटी यहाँ बनाउनु ल।
हुन्छ, म के गरिदिउँ भन?
मासु पकाउनु।
एक महिला सहरबाट गाउँमा खाना पकाउँदैछिन्।
अहिले चाहिँ टक्क लगाएर यहाँनिर कुखुराको मासु फ्राई गर्दैछु म चाहिँ।
ए, कुखुराको मासु पकाइसकेको?
अँ, कुखुराको मासु बसाएको अहिले। अब त्यो के अरे सुँगुरको त त्यहाँनिर सेकुवा बनाउने हो नि त।
ए,
टक्क यहाँनिर चाहिँ कुखुराको मासु कराईमा हालिसकेँ। कराई पनि देख्न सक्नुहुन्छ यत्रो ठुलो छ। ल बहिनीहरू खाजाको लागि चाहिँ चटपटेहरू बनाउँदैछन्। हतार हतार गरेर हामी पनि आयौँ यहाँनिर 4:30तिर र भोक पनि लागिरहेछ, पेट पूजा पनि गर्नुपर्ने हुन्छ र पकाउँदैछौँ। यता मासु पकाउँदैछौँ, उता चटपटे, अनि त्यसपछि खाजा खाइसकेपछि फेरि हाम्रो अर्कै हुन्छ, फोटोसुटहरू गर्छौँ। हेर्नु न कस्तो मजाको यहाँ। अब तपाईँहरूलाई चाहिँ के देखाउँछु भने नि,
यहाँ चाहिँ यसरी थालहरू मजाले राखेको रहेछ है, टक्कसँगले ग्लासहरू पनि टक्क सफा गरेर, चम्चीहरू, मसलाहरू पनि रहेछ है।
मसलाहरू हामीले ल्याएको,
ए, मसलाहरू त हामीले नै ल्याएको रहेछ, बटुकाहरू पनि।
बटुका भाँडाकुँडाहरू मात्रै यहाँको हो।
ओहो,
हामीले चाहिँ मसलाहरू खानेकुराहरू लिएर आएको।
यहाँ तावा एक्स्ट्रा लागिसक्यो है मलाई। यहाँ तावा पब्जीकै हान्ने जस्तो छ, तर पक्रिने चाहिँ रहेन रहेछ।
खाजा खायौँ।
यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी जन्मा मेरो नमस्ते, मेरो नमस्ते।
हेलो हेलो, यस्तै माइकहरू पठाइदेऊ हामीलाई पनि। भ्लगरले बहिनीले अनि भ्लग नबनाउने हुन्छ?
मैले सब खाइसकेँ।
देख्यौ यहाँ
के गर्नु हुँदैछ?
बसिरहेछ, अब सुत्न आँटेको होला, अब काम सकिन्छ।
मलाई चाहिँ यो साथीले ल्याइदिएको भर्खरै।
वाउ, जापानिज हो है, जापानिज प्रोडक्ट थाहा छ नि, इलेक्ट्रोनिक होइन। तर मेरो भोइस चाहिँ कस्तो सुनिरहेछ मलाई थाहा छैन। नाच्ने बस्ने।
गाइस यहाँ चाहिँ सेकुवाको लागि चाहिँ हामीले कोइलाहरू लगाएर रेडी गरिसक्यौँ हामीले होइन। बहिनीले ऊ चाहिँ एकदम जोस जागर देखाएर
म फोटो चाहिँ नखिच्ने।
आफै सेकुवा पोल्छु भनेर चाहिँ ऊ चाहिँ यहाँ लागि परिसकेको छ। हेर्नु न, एक पिस मात्रै हालिरहेको रहेछ। बहिनीहरू चाहिँ यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ। नाइटको भ्यू चाहिँ यस्तो देखिरहेको छ साथीहरू। हाई गर।
हाई।
वा र पारि पारीको यो चाहिँ धरानको भ्यू पोइन्टहरू है, पारीको सब लाइट बलिरहेको चाहिँ। किचन यस्तो देखिरहेको छ। ओइ के गरेको यस्तो? यहाँ चाहिँ हामी अब आगो ताप्नको लागि चाहिँ आगो सल्काउँदैछौँ। ल त, अरे वाह, ऊ चाहिँ पिस अघि आउँछ
म त घर जान्छु।
जा।
त्यसै भन्छ।
साथीहरू हाम्रो चाहिँ सेकुवा देख्न सक्नुहुन्छ। हामीले फोटो भिडियो खिच्न ढिलो गर्यौँ नि त, अनि लास्टै टाइम लाग्यो। कहाँ कहाँ छौ तिमीहरू? आऊ है। सेकुवा त निकालेर प्लेटमा राखिदिउँ होला हौ।
पानी लागेकोहरू हटा।
एउटा माइक।
हेलो।
हेलो, के छ?
कति राम्रो देखिनु भएको हो।
होइन होला, आज चाहिँ फर्स्ट टाइम नै भनौँ मेरो यस्तो लुक चाहिँ, साँच्ची नै भनेको। मेरो हेयरस्टाइल चाहिँ मैले यस्तो गरेको छु। अनि मेरो यो आउटफिट।
कस्तो क्युट देखेको।
अम्मा हेर न यहाँ पछाडि कराएको कराएको छैन हो, सेकुवा
अन्त नि
ए यसो लाइटिङ आउँछ राम्रो।
पाकिसकेको छ, सेकुवा पाकिसकेको छ। यिनीहरू चाहिँ यहाँनिर हेर त खानु बसिरहेको छ। म चाहिँ त्यहाँनिर करेन्ट बसाउनुको लागि चाहिँ त्यहाँ पानी म चिसोहरू लिएर आउँछु ल त, यता देखाउँदै गर ल, बोल्दै गर।
हुन्छ। यता चाहिँ मेरो दोस्त, हेलो हेलो दोस्त, के छ दोस्त?
बसाएको त
मासु नचबाउ न, यहाँ भ्लग धेर हुन्छ के।
एकछिन बस न दोस्त। दोस्तको बोली भन्दा मासु नै प्यारो लाग्यो अहिले केही समयमा।
ठिकै छ त्यसो भने।
दोस्त त साइडमा छँदैछ, ठिकै छ अहिलेलाई। अहिलेलाई चाहिँ मासुतिरै बल गर्यो ल।
ए ल ल, त्यसो भने म अब यता चाहिँ हुनुहुन्छ हाम्रो दिदी।
हेलो,
दिदी केही शब्द भन्नुहुन्छ कि?
हामी चाहिँ यहाँ अहिले राति आगो फुक्नु लागेको छौँ। साह्रै जाडो भयो, यस्तो लुगा लगाएको छौँ त्यही माथि होइन। अनि उसले चाहिँ मासु पोलेर यहाँ रेडी बनाइराखेको छ, खानुपर्ने, भोक लागिसक्यो, फोटो खिचेको खिचेकै गर्छन्, दिँदैनन्। रमाइलो भइरहेछ, जे होस् मजा आइरहेछ।
अन्त नि
मलाई मात्रै काम अराउँछ।
अब यता चाहिँ हुनुहुन्छ हाम्रो इक्सा दिदी। इक्सा दिदी केही शब्द यसो भनिदिनु।
के भन्नु, मलाई त भोक लागिसक्यो, खानु पनि दिँदैनन्।
फोटो चाहिँ अझै खिच्ने कि नखिच्ने?
मेरो त फोटै खिचिदिएनन्, मेरो त फोटै खिचिदिएनन्, उनीहरूको मात्र खिचे बिचरा, मलाई त फोटै खिचिदिएन।
हेर यहाँ मलाई मात्रै काम अराउँछन्, मलाई मात्रै काम अराउँछन्।
मेरो पनि पीडा बुझिदिएको भए त हुन्थ्यो।
यो नुन
दोस्तले फेरि मासु एक्लै खाँदैछ।
नुन चाहिँ
हामीलाई नदेऊ न। अब चाहिँ यता हाम्रो यता दिदी यहाँ कडा कडा हौ उयसमा गर न।
कसले लगाएको भन्दाखेरि हामीलाई देखेको छैन।
सुँगुरको होइन धेरै पोलेर यत्रो यत्रो भएछ।
मैले लगाएको मासुमा
अब चाहिँ हामी खाऊँ।
चाल छानिदिन्छु भनेको थिएँ त।
म छानिदिन्छु।
यहाँनिर यता यता कोकले
हो कि?
म छानिदिन्छु।
मजाले टक्क। अब हामी खान्छौँ।
नाच्नुपर्छ नि फेरि खानुपर्छ भन्नुभयो नि।
के
मेरो दोस्तको लागि यार
यो एक बोल मासु के सपनाले खाइसक्छिन् त? भन भन, खाइसक्छौ यति?
बिचरा त होइन, सगुनाले होइन, यो पूजा दिदीले खान्छ नि।
म त कहाँ सक्छु खानु?
एकछिन
यो बसौँ त, जाऊ सपना उठा।
दोस्त आउनु हौ, दोस्त त्यसरी
किन यो चिम्रो लागेको हो कि?
तिमीलाई साँच्चीकै अल्छी लागेको छ।
यता लाइटिङ राम्रो आउँछ कि यता दिदी?
तिमी अल्काहरू त अलिक यता यता बस, फेरि दुईजना अल्काको बिचमा म त बिचमा ठ्याक्कै
यता चाहिँ राम्रो आउँछ ल। यहाँ म हेर्नु नि झन्
जाऊ न सपना, म मिलाएर आउँछु।
अन्त दलिराखेको छ नि होला।
मासु लबर।
रसै त मासु लवरा
खै यस्तो गर्ने होइन।
त्यो रिमोट चाहिँ अलिक लुकाएर थिच।
दोस्त
हात उता ल।
यस्तो गरौँ न हौ दोस्त।
ओके ओके यस्तो गर सबैजना।
अब चाहिँ उयो गरेर उभिउँ न, सबैजना आफ्नो आफ्नो उयोमा उभिउँ न, मजाले पोजमा, आफ्नो आफ्नो पोजमा उभिउँ न। दोस्त आउनु हौ दोस्त।
हेलो, नमस्कार सबैजनालाई। हजुरहरू सम्पूर्णलाई ग्ल्याम्पिङ नेपाल धरानमा स्वागत छ।
धन्यवाद।
आज चाहिँ हामी यस धरान स्थित ग्ल्याम्पिङ नेपालमा क्याम्पिङ गर्न साथी साथी आएका छौँ। त्यही अवसरमा हामीले चाहिँ सानो गीत गाउने प्रोग्राम पनि राखेका छौँ। त्यो प्रोग्राममा चाहिँ आउनु भएको छ हाम्रो गेस्ट सगुना तामाङ, उहाँलाई ज्योति मगर भनेर पनि चिन्न सकिन्छ। अब म ढिलो नगरिकन उहाँलाई यस स्टेजमा आफ्नो प्रस्तुति दिनको लागि निमन्त्रणा गर्दछु। कृपया आइदिनु होला यस स्टेजमा ज्योति मगर। म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु आफ्नो प्रस्तुति दिनको लागि।
मगरको ट्र्याक बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
अब प्रस्तुति हेर्ने होइन त? चिन्नु हुँदो रहेछ। ट्र्याक बजाइदिएर साथ दिनु होला भन्न चाहन्छु।
गुड मर्निङ सबैजनालाई। म चाहिँ बाहिर हेर्नु न कति हल्ला गर्दैछ यिनीहरू। यसरी सुतेको थियौँ हामी चाहिँ। ल। ओ, के हो यस्तो चाहिँ? तिमीहरूलाई के को उयो भयो भन त? के मजाले बसेको लु।
आनन्द छैन।
कति आनन्दले बसेको। यस्तो छ गुड मर्निङ भाइब चाहिँ लु। पारी पारी चाहिँ हुस्से लागिरहेको रहेछ। हुस्से भन्छ होइन, तिमीहरू के भन्छौ भन त? तल छ धरान बजार, हामी छौँ माथि माथि डाँडातिर। हेर न, हामीले बेलुका खाएर यत्तिकै छोडिदिएको यार, सकेन नि त निन्द्राले। 12 बजीसम्म बसेर 12-1 बजी। हजुर। कस्तो देखिरहेको छ? मुखै धोएको छैन, उठ्ने बित्तिकै यहाँ भिडियो बनाउँदा कुदेर आएको यिनीहरूले धेरै बेसी हल्ला गरेर। वाह। हजुर। ए दुईजना, अरे वाह, कति राम्रो देखेको ल। हेर न, यिनीहरूले यहाँनिर हेर त भिडियो मिलाएर गएको छ, कस्तो राम्रो देखिरहेको छ है। अगाडिबाट चाहिँ गर न।
गुड मर्निङ मेरो 2 घन्टा अगाडि नै भएको छ, तर
किन यो भएन? के भयो? किन बजेन त्यो?
चार्ज सक्यो।
के को?
अब उयसको चार्ज सक्यो क्या।
अनि रातभरि गरेको होइन?
खै, तर पनि भएन।
हेर न। ओहो, के छ? यसलाई दिएको ठिक छ।
Good morning, guys.
आया, बहिनीहरू चाहिँ भाँडाकुँडा मिलाउँदैछन्। म चाहिँ घाम हेर्नु यहाँ आइपुगेछ घाम चाहिँ। अहिले चाहिँ बिहान 7:30 भयो। हामी चाहिँ उठ्नै ढिलो उठ्यो क्या, म चाहिँ सबैभन्दा ढिलो उठेको। साथीहरू बेलुका ओभर धेरै रमाइलो गरिएछ, उठ्नै सकिएन। खाजाहरू बनाएर खाएर निस्किनु पर्ने हुन्छ। हामी कति बजीतिर निस्किन्छौँ? यहाँ हेर्नु न, यस्तो पिङ रहेछ, दुईवटा पिङ रहेछ यहाँ चाहिँ। त्यसपछि हामी यहाँ पछाडि सुत्यौँ। अनि पर किचन रहेछ, किचनमा यहाँ चाहिँ भाँडाकुँडाहरू सबै अभाइलेबल हुँदो रहेछ। अनि जस्ट आफूले चाहिँ खानेकुरा ल्याउने, पकाउने, खाने, सुत्ने, रमाइलो गर्ने, स्पिकरहरू हुँदो रहेछ। अनि मजा आयो, रमाइलो गऱ्यौँ एकदम धेरै। के गरेको तिमी? उइ, के गरेको?
हाम्रो के के छ यहाँनिर खानेकुरामा? आज के बनाइ खान्छौँ? अझै साग, यो लेटस साग रहेछ, करेन्ट रहेछ। अझै यहाँ कुखुराको मासु यति धेरै छ। र पाक्दैछ खाना।
अब आज जसो भयो त्यसै भयो मेरी आमा नमस्कार। भोलिदेखि काम गर्नु, आज बसेर भरे
त्यता नमस्कार होइन, यता भ्लगमा नमस्कार भन्नु नि त।
म त मेरो मित्रलाई म त नमस्कार गर्छु यति साह्रो।
साथीलाई रिक्वेस्ट गरेको।
माया गर्छु तर मेरो माया बुझ्दैन।
साथीलाई रुको पीडा सब गाउँलेलाई सुनाइदिएको होइन।
तर बुझ्दैन यार मेरो साथीले। म त उसको लागि कति बुझिदिन्छु तर मेरो लागि कहिले बुझिदिँदैन।
सबैजनाले हात माथि गर्ने है। मलाई चाहिँ एकदम मजा आइरहेको छ। मैले चाहिँ फर्स्ट टाइम हो यसरी यहाँनिर। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे। सुनिदेऊ यो गीत मेरो अमर रहोस्, यो प्रीत हाम्रो। सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने। सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति समय। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। सबैजनाले हात माथि। दिनु होला अलिक।
तपाईँको के खाइदिएको छ?
Thank you. Bye bye.
अब चाहिँ हाम्रो यहाँनिर खाना खाने बेला भइसकेको छ। वाह, हाम्रो चाहिँ खानामा छ यहाँ चिकन, लोकल चिकन है फेरि। अनि खाना त्यसरी हामी चाहिँ यसरी अब बसेर खाँदैछौँ। आऊ साथीहरू, ऊ खाँदैन, आऊ। उसको व्रत छ आज मन्डे। आऊ। आऊ, एकछिनमा खाँदै जानु। ए, त्यो पनि लिएर खाऊँ न। बहिनी, त्यो कोक पनि ल्याऊ ल, खाऊँ न खानामा हुन्छ। ल, अब खाना खाऊँ साथीहरू।
फोटोमा कति अग्लो देखेको है। अनि मैले केही गरेको थिइनँ कि, फलो आफै गरेको त टिकटकमा।
गफ मात्रै दिएको त।
अनि आफै पठाएको, त्यो पनि मामाकोबाट हेरेर पठायो होला।
ऊ भन्दा त जाँटासँग म त मजाले बोलेको थिइनँ, त्यही नाचेको त गनाएर गनाएर आएर र पनि कस्तो भन्यो।
साथीहरू, अब चाहिँ हामी त्यहाँनिर ग्ल्याम्पिङ नेपालदेखि निस्केको, अहिले चाहिँ ओसोमा हामी निस्किने भनेर अटो पनि नबोलाइकन हिँड्दै हिँड्दै जाँदैछौँ। बिच बाटोबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको हो कि खासमा चाहिँ। हामी एकजनालाई त लगिदिउँ, उता बहिनीलाई त लगिदिनु, लगिदिनु न, लगिदिनु तलसम्म। ल जाऊ न, नलगिदिनु हुने हुन्छ नि, अन्त लगिदिनु न।
पैसा जाने हो दाइसँग।
ल भयो भयो।
कस्तो फ्लट गर्यो है, रोकिसकेको थियो।
अन्त जाऊ भनेको कस्तो। अब रोकेको त थियो नि, तिमीले नै नमानेर हो, नत्र लान्थ्यो यार। के हो के, किन रिसाएको अरे?
ब्याग बोकेर सबभन्दा ठुलो भारी छैन अरे। उसलाई यो सबै झोला बोक्नु तिम्रो अहिले घट्छ है।
रुक न, कति छिटो हिँडेको। अहिलेको घडीमा चाहिँ 12 बजेको छ ठ्याक्कै। श्रम संस्कृति पार्कमा पनि आइपुग्यौँ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। के के छ भन त, यहाँभित्र छिर्नु त टिकट काटेर छिर्नु होइन? हो गाइस, यो चाहिँ श्रम संस्कृति पार्क। नछिरौँ, कस्तो राम्रो फ्लावरहरू फुलिरहेको रहेछ, रोजहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ छिर्दैनौँ, हामी चाहिँ यहाँभित्र छिर्दैनौँ है साथीहरू। हेर न यहाँ, जाउँ ल नगइकन। श्रम संस्कृति पार्कमा छौँ साथीहरू। पानी चाहिँ रहेछ है अलिअलि अहिले। डर।
पानी पानी यतैको हो।
ओइ नबनाउने, कहाँ हिँडेको?